100 जनालाई खुसी बनाउन पाए पनि मलाई ठिक छ। मैले मेरो कला देखाउने एउटा स्थान पाएको छु, त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो गाइज। हजुरको खुसी नै हाम्रो खुसी हो। यो हो नि सच्चा सपोर्ट भनेको, होइन? त्यो चाहिँ मलाई बेस्ट छ। त्यो कुरामा चाहिँ तपाईँहरूले भोलि स्टुडियो सुरेशले यस्तो बनायो, हामीले यस्तो सोचेको छु, त्यस्तो नभन्नु होला, होइन? त्यो हिसाबले म आफ्नो हिसाबले एउटा दामी बनाउँछु, जहाँ मलाई काम गर्दाखेरि कम्फर्टेबल पनि हुन्छ, स्विट पनि हुन्छ, मिठो पनि हुन्छ, होइन? मेरो लिडरसिपमा मैले बनाउँदैछु, ओके? यसमा कसैको कर जबरजस्तीले यसमै बनाऊ त्यसमै बनाऊ त्यस्तो छैन, ओके गाइज? त्यो कुरा छ। त्यसमा अब एसी पनि एउटा राखौँला तपाईँहरूको उयोको लागि, okay? KTM, thank you so much. Chumbeshwari FF Chumbeshwari, यो हो नि त यार कुरो भनेको यार। यसो कमेन्टमा यो सङ लेखौँ। आया, हजुरको खुसी नै हाम्रो खुसी हो। यो हो नि सच्चा सपोर्ट भनेको, होइन? होइन, यो सच्चा सपोर्ट हो। जस मेरो कुरामा सबैले सहमति जनाउनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ है। किनकि मान्छेको एक्सपेक्टेसनलाई हामीले रिच गर्न कतिपय अवस्था हामी सक्दैनौँ के, होइन? सक्दैनौँ। त्यही भएर यस्तो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने एक्सपेक्टेसन चाहिँ नराखौँ। जस्तो हुन्छ बेस्ट हुन्छ, मेरो लागि बेस्ट हुन्छ, राम्रो हुन्छ। त्यो कुरामा तपाईँहरू सबैले विश्वास राख्नु पर्यो है, मलाई विश्वास गर्नु पर्यो तपाईँहरूले। बस म यही भन्न चाहन्छु। बाँकी त तपाईँहरूको माया त अपरम्पार छ मलाई, म जति बयान गरेर साध्यै छैन। म यहाँसम्म आउनुको रिजन नै तपाईँहरूलाई त म जिन्दगीभर बिर्सिनै सक्दिनँ। एक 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 मान्छे मेरो लागि भगवान् सरह हो, होइन? म सधैँ रेस्पेक्ट गर्छु, होइन? सधैँभरि सम्मान छ तपाईँहरूलाई। जे होस् मेरो गीत सुनिदिनुहुन्छ, होइन? त्यही हो मेरो लागि ठुलो। चाहे अहिले 2000 भ्युज छ, भोलि गएर के के होला कसो होला, मेरो 100 भ्युज होला, त्यसमा पनि म खुसी हुन्छु, होइन? 1000 भ्युज होला, 500 होला, नो प्रब्लम गाइज। जिन्दगीमा सबैको उतार चढाव आउँछ, होइन? र त्यसमा पनि खुसी हुन चाहिँ सिक्नुपर्छ। र 100 जनालाई खुसी बनाउन पाए पनि मलाई ठिक छ। मैले मेरो कला देखाउने एउटा स्थान पाएको छु, त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो गाइज, होइन? जिन्दगीको यात्रामा धेरै कुराहरू हुँदै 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 जान्छ क्या साथीहरू, त्यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। तर यति कुरा चाहिँ हो, टिकटक जबसम्म छ तबसम्म म गीत गाउन, गीत सुनाउन चाहिँ म छोड्दिनँ, चाहे मलाई एउटा सपोर्ट पनि नहोस्, चाहे मलाई होइन त्यति उयो पनि नहोस्, तर I always तपाईँहरूको लागि चाहिँ म तत्पर छु। मलाई भगवान्ले पठाएकै गीत सुनाउनको लागि हो र म सुनाउँछु, चाहे टिकटकबाट होस्, चाहे युट्युबबाट होस्, चाहे जेसुकैबाट होस्, होइन? मेरो धर्म भनेकै गीत गाउनु हो। मलाई यति कुरा मात्रै थाहा छ, अरू कुरा थाहा छैन। हेर्नु साथीहरू, मेरो धर्म भनेकै मेरो गीत गाउनु बाहेक अरू केही पनि धर्म छैन, होइन? मलाई यही गर्न पठाएको हो माथिबाट र म यही गर्छु सधैँभरि, होइन? र गाउने मेरो धर्म हो र म गाउँछु, सानो ठुलो यताउति यो म जान्दिनँ, म गाउँछु। मलाई सुनिदिने मान्छे दुईजना भए पनि म गाउँछु, त्यो हो कुरा। तर रेस्पेक्टफुल्ली सुनिदिने मान्छे हुनु पर्यो। I always sing for you.
Well played, well played.
One final.
Well played, guys. Suresh, one second, please. I'm on victory lap. Sandusha Dilhani අක්කේ වර්තාව ග්ලව් එකක් ආවා.
It's okay, no problem. She muted me, no problem guys. Why? मैले भनेको छु नि मलाई म्युट गर भनेर, किनकि सबैको आफ्नो गेम यसो साथीहरू, उसको आफ्नो गेम खेल्ने स्टाइल छ नि त। मेरो गीत सुन्नै पर्छ भन्ने छैन नि त। मेरो गीत त तपाईँहरूले सुन्ने, मेरोपट्टि आएर सुन्ने हो कि। उसले म्युट गर्यो भने नो प्रब्लम, मैले आफैले भनेको छु उसलाई म्युट गर भनेर, किनकि उसको फ्यानले उसको बोली सुन्न चाहन्छ नि त, होइन? उसको फ्यानले मेरो गीत सुन्न चाहँदैन नि त। सुन्न चाह्यो भने यता आएर सुनिहाल्छ नि। उसलाई आफ्नो हिसाबले होस्ट गर्न दिनुपर्छ क्या साथीहरू। यो कुरा किन नबुझ्नु भएको तपाईँहरूले? म्युट गरे पनि केही फरक पर्दैन। मैले त तपाईँहरूको लागि गीत सुनाउन आएको कि तपाईँहरू चाहिँ सुनिदिनु न। मैले पनि म्युट गरिरहेको छु त, अब उसले नराम्रो मानेर हुन्छ त? हुँदैन नि त। कुरा बुझ्नुहोस् न है।
गाइज, धेरै भयो नगाएको यो गीत ल।
लगन लगन लगन।